हेलो नमस्ते, वाट्सएप गाइस। बिहान बिहानको ताल यस्तो छ। म फेरि घर आएर फेरि दारी हिँडिरहेको छु कि बिहान बिहान यस्तो छ। आज तिहारको दोस्रो दिन, आज लक्ष्मी पूजा कुकुर तिहार दुइटै छ। आज लक्ष्मी पूजा गरिन्छ कि भोलि गरिन्छ त्यसपछि थाहा हुन्छ। अहिले सल्लाह गरेर त्यसपछि थाहा हुने कुरो हो। आज तिहारको दोस्रो दिन, पहिला चाहिँ कुकुर तिहार मनाउनु पऱ्यो अनि त्यसपछि अरू कुरा थाहा छैन। अहिले चाहिँ चोकमा गएर गाईको खुराक सकेछ, त्यो खुराक लिन हिँडिरहेको छु। जादु भयो जाकेट खोलेर हिँडिरहेको, जादु भयो सामान झिकेर आएको छु, टक्क गरेर बोकेर आउने कि हामीले लिएर हिँडिरहेको छु। आज दिउँसोको प्लान के छ भने खेतमा गएर भत्ता बोकेर आउने हो, भत्ता भाँचेर भत्ता लिएर आएर अनि गर्ने हो। हेरौँ अब के कस्तो हुन्छ, कसरी प्लान हुन्छ, त्यसपछि थाहा हुन्छ। भरे सकेसम्म भरे बेलुका 3:45देखि लक्ष्मी पूजा सुरु हुँदैछ। हेरौँ अब कसरी पूजा गरिन्छ, के गरिन्छ, के अहिले गरिन्छ कि आज बेलुका गरिन्छ कि भोलि बिहान गरिन्छ। बिहान छ भन्ने कुरो सुनिरहेको छु लक्ष्मी पूजा, त्यसपछि थाहा हुनेछ। अहिले म चाहिँ अब धेरै आइपुग्न लागेँ। अब ट्याकटुक पार्छु, बोक्छु अझ घर आएर अनि फ्रेस भएर अनि बल्ल चिया खान्छु अनि त्यसपछि भेट्नेछु। बिहान आएको यहाँ खाना बसालिरहेको छु, यहाँ तरकारी केलाउँदैछु कि उता दाल पाकिरहेको छ, म केलाउँछु आउँछु अनि त्यसपछि भेट्नेछु। तरकारी केलाउँदा केलाउँदा 9 बजिसकेको छ र आज त 1 घन्टा लाग्छ तरकारी केलाउन। यति हो कि केलाएको, नजाने छिन् केलाउँदो रहेछ र यति हो केलाएको। अब फटाफट झ्वाइँजु पार्छु अनि अझ पहिला सबभन्दा पहिला आगो सल्काउनु चाहिँ, आगो सागो छैन, आगो सल्काएर अनि बल्ल तरकारी बनाउने हो। यहाँ कराई ठिक्क छ, सबै ठिक्क छ, ढ्याङढुङ पारेर अनि बनाउने हो। अहिले बल्ल तल्ल र आगो सल्काएर बल्ल बसिरहेको छु, तेल हालेर राखेको छु। अब 15-20 मिनटपछि फेरि भेट्नु होला है। खाना खाएर अनि त्यसपछि खेतमा जानु छ, त्यसपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ सबै थाहा हुन्छ त्यसपछि। फाइनल्ली अहिले म चाहिँ घरमा आएर अनि भत्ता भाज्नु सुरु गर्नु लाग्छु, सुरु गरेको थिएँ अनि खरबर अनि पानी लिन हिँडिरहेको छु। लगभग अहिले कति भन्दा 10:30 समथिङ त्यति कति होला, हातमा कति छैन, समथिङ त्यही भयो होला। वरिपरिको माहौल यस्तो छ है, पर्फेक्ट छ अहिलेसम्म त, भत्ता भाज्ने जस्तै छ। हेर म भरेसँगको ताल के हुन्छ, तिहार लगाइरहेको छ, तिहारमा पानी चाहिँ एक न एकचोटि चाहिँ पर्छ भए पनि। हेर म भरेछ के कस्तो कन्डिसन हुन्छ। ए पानी भर्नु लाग्छ, पहिला पानी भर्छु अनि त्यसपछि कुरा आरम्भ। मम्मी उहाँ हुनुहुन्छ, म यहाँ छु कि उहाँहरू। अहिलेसम्म 50% सकियो, अब 50% बाँकी छ कि। मम्मीले 50% सकेर भयो, मैले पनि 50% सकेको छु। दुईवटाको 50-50 सक्यो भने ट्याक्कै सकिन्छ। यसो यस्तो थुप्रो थुप्रो लाएर राखेको छ यहाँ है। अब प्याक गरेर सकेर अनि भारी बोकेर धोक्रिहाल्ने हो। घाम लास्टै चर्केछ, दारी बालेको त ठिक त ठिक भएछ, भए पनि आफूलाई उस देखिरहेको छ। अब यो काम सकिन्छ आज र भोलि अनि कपडा काम अनि त्यसपछि अनि दारी फाल्ने हो कि। म चाहिँ यसले कोतारेर हाल्यो नि त। फाइनल्ली भत्ता भाँचेर भ्याइयो। अब टक्क लाएर घाँस काट्ने मम्मीले र मैले मिलेर अनि लगभग 1 बजीसम्म त घर पुगिन्छ होला सायद, त्यही भनिरहेको छु कि। अब भत्ता भाँचेर समेट्नु लागेको छु। त्यसै त्यसरी अघि थुप्रो देखाएको थिएँ, त्यसै त्यसै लगाइरहेको छ। अब ट्याकटुक समेट्ने अनि दुईजना मिलेर घाँस काट्ने एक दो अनि त्यसपछि घर जाने। म चाहिँ हिँडिरहेको छु एक बारी लिएर, फेरि आउनु पर्ने भयो एक बारी लिन। अब घर सिधै घर जान्छु। अझ एकैछिन बस्छु अनि अनुहार त्यतिन्जेलसम्म पनि घाँस पनि काटिसक्नुहुन्छ। अनि त्यसपछि अर्को बारी लिएर जानु पर्ला। के घाँस लिएर जान्छु के भत्ता लिएर जान्छु, आएपछि थाहा हुन्छ के कस्तो हुन्छ। अनि त्यसपछि भन्दैछु। घर आएर ऊ भत्ता सुकाएर अहिले फेरि हिँड्न लाग्छु। ऊ त्यहाँ सुकाएँ अरे, अब चाहिँ हिँड्न लाग्छु कि फेरि घर एक बार ल्याउनु छ नि त, त्यही भएर अब प्याकटुक पार्छु, जान्छु अनि लिएर आउँछु। अनि त्यसपछि के खाने खानु पर्ला। मैले पुऱ्याएर आइसकेँ, मम्मीले घाँस लिएर आउँदै हुनुहुन्छ, त्यो घाँस लाने भनेर अनि हिँडिरहेको छु कि अहिले। पछाडि केही देखेँ होइन, ल घाम पऱ्यो परेर सिधै मम्मीसँग पुग्छु, भारी बोक्छु अनि घर जान्छु। अनि त्यसपछि भेटौँ पर्ला। अहिलेको पारो यस्तो छ है, म र ट्याक टुकेर बसिरहेको छु। त्यसो सबै काम भ्याएर नुहाइ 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 धुवाइहरू बसिरहेको छु। अब दुध पकाउँछु, दुध पकाएर अनि रङ्गोली बनाउनु पर्ला। त्यो पैसा त पनि खोइ
मम्मी घाँस काट्छ खोइ भनेर हुन्छ।
यो त चलाइ पार्नु, चलाइ बाल्नु
मेरो भगवान् खोइ त मेरो देखाएको।
अलि छानेर राख्ने, त्यहाँ हालेर लान्छ। अब अनुहारै लक्ष्मी माता
लक्ष्मी माताले पनि तपाईँलाई रक्षा गर्नु भन्छु म। आफै डाकेको पुर्याइदिन् लक्ष्मी माताले। घर पनि हुनु है, घर पनि हुनु।
जे छ त्यही चढाउने, त्यही थियो त्यही चढाउने। दाले दाले दाले।
के अझै माथि पुऱ्याउने हो? म चाहिँ अहिले रुममा आएर बसिरहेको छु। लक्ष्मी पूजा गरेर भ्याएर आएर रङ्गोली बनाएर आएर अहिले चाहिँ यहाँ बसिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ कसो हुन्छ त्यसपछि थाहा हुन्छ। टाउको दुखिरहेको छ, दिउँसोको चिसोले होला। हेरौँ अब भिडियो यहीँसम्म हुन्छ कि कन्टिन्यू हुन्छ थाहा छैन, यति नै हो।